जय मसीह। आजको मध्यहप्ताको संगतिको वचनको भागमा यहाँहरू सबैलाई स्वागत छ। प्रभुलाई महिमा होस्। आज हामी एफिसी 4 अध्यायबाट हेर्नेछौँ अनि विशेष गरेर नोम दाजुले हिजो बिहान एउटा सानो सन्देश छोड्नु भएको थियो, मण्डलीले एफिसी 4 अध्यायलाई हेर्नुहोला भनेर उहाँले भन्नुभएको कारण आजको वचन चाहिँ मैले एफिसीको पुस्तक 4 अध्यायबाट नै लिएर आएको छु। हामी यो समयलाई धेरै लिने छैनौँ, त्यसपछि हामी तुरुन्तै बाइबल क्लासमा जानेछौँ। एफिसी 4 को 1 देखि 6 सम्म यसरी लेखिएको छ। यसको शीर्षक चाहिँ एकतामा हिँड भनेर लेखिएको छ। अनि 1 देखि 6 मा यस्तो लेखेको हामी यहाँ पाउँछौँ बाइबलमा। यसकारण म प्रभुको कैदीले तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यही बोलावटको योग्य चालमा हिँड। यहाँनिर पावल प्रेरितले चाहिँ एफिसीको मण्डलीलाई जुन बोलावट चाहिँ परमेश्वरबाट आएको छ तिमीहरूको निम्ति, त्यो बोलावटमा चाहिँ हिँड भनेर चाहिँ पावलले यहाँनिर आह्वान गरेको हामी पाउँछौँ, होइन। यो चाहिँ क्रिया हो, हिँड्नु भनेको चाहिँ एक ठाउँमा बसिराख्नु होइन, त्योभन्दा अगाडि बढ्नु भन्ने कुरालाई यसले देखाउँछ, होइन। यसमा चाहिँ एकदमै क्रिया मिसिएको हामी पाउँछौँ। अनि पावलले यही भन्छ कि परमेश्वरको बोलावटलाई चाहिँ हामीले चाहिँ स्वीकार मात्रै होइन, तर त्यसमा चाहिँ हिँड्नु पनि आवश्यक छ भनेर पावलले उत्साहित गराएको यहाँ पाउँछ, होइन। अनि 2 पदमा हामी हेर्छौँ भने सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेममा एक अर्कालाई सह, है। अनि हामी चाहिँ साँच्चै नै हामीले एक अर्कालाई प्रेममा सहने, एक अर्कालाई प्रेममा उत्साह दिने, निर्माण गर्ने गर्नु सक्दैन भने होइन, हामीले चाहिँ एकतामा हिँड्न चाहिँ सक्दैन। के हामीले एकतामा हिँड्छौँ भनेर हिँड्छौँ, तर एक अर्कालाई प्रेम नगरिकन प्रेमको उल्टो गऱ्यौँ भने के हामी एकतामा हिँड्न सक्छौँ? एउटा प्रश्न नि, होइन। अवश्य सक्दैन। प्रेमको उल्टो के हुन्छ, होइन? डाहा हुन्छ, रिस हुन्छ, विरोध हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ यदि त्यसरी हामी हिँड्न थाल्यौँ भने चाहिँ हामी एकतामा चाहिँ कहिले पनि हिँड्न सक्दैनौँ। त्यस कारणले पावलले भन्छ प्रेममा, होइन, परमेश्वरको आत्मामा चाहिँ एकता कायम गर्दै गर्ने राख्ने प्रयत्न गर भनेको छ है। हामीले चाहिँ यो चाहिँ एउटा आफूले लिने पहल हो। प्रयत्न गर्नु भनेको चाहिँ एउटा पहल कदमी लिनु हो, होइन। मैले प्रयास गर्नु हो, मैले सुरुवात गर्नु हो, होइन। यो भएर आउने कुरा होइन, तर यो कुरा चाहिँ मैले सुरुवात गर्नुपर्छ। प्रायःजसो मानिसहरूले जहिले पनि अरूले सुरुवात गरोस् अनि बल्ल म चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्छु अथवा त्यसलाई प्रतिक्रिया दिन्छु भनेर विचार गर्छ। तर पावलले भन्छ, होइन, आफैबाट चाहिँ सुरु गर्नुपर्छ, हाम्रो कदमहरू चाहिँ आफैले लिनुपर्छ भनेर पावलले यहाँ सिकाएको हामी पाउँछौँ। अनि 4 पदमा एउटै शरीर छ र एउटै आत्मा हुनुहुन्छ, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाएका छौ, है। साँच्चै नै हामीले येशू ख्रीष्टको नाउँमा हामीले मुक्ति पाएका छौँ। उहाँ नै हाम्रो शिर हुनुहुन्छ, होइन, उहाँ नै हाम्रो, होइन, उहाँ नै हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। उहाँले नै हामीलाई मण्डलीलाई आज चाहिँ पवित्र आत्मा पठाउनु भएको छ। उहाँले नै परमेश्वरसँग हाम्रो चाहिँ मध्यस्थकर्ता गरिदिनु भएको छ, है। त्यस कारणले ख्रीष्टमा हामी चाहिँ एउटै शरीरका अङ्गहरू, है, एउटै शिर हो, उहाँ एउटै शिर हुनुहुन्छ र शरीरका अङ्गहरू धेरै भए पनि शरीर चाहिँ एउटै हो, है। त्यस कारणले प्रिय हो, हामी चाहिँ यो एकतालाई चाहिँ कायम गर भनेर चाहिँ यो एकताको गहिरो, होइन, यो स्वर्गीय अर्थलाई चाहिँ हामीले माथिको अर्थलाई चाहिँ बुझ्न आवश्यक छ। एकता भनेको एउटा झुन्ड भएर हिँड्नु मात्रै होइन, तर एकता भनेको चाहिँ हरेक कुरामा चाहिँ एकसाथ सोच्नु, होइन, परमेश्वरबाट सोच लिनु र एकसाथ त्यही सोचमा चाहिँ सोच्नु, अनि त्यही अनुसार चाहिँ हामी अघि बढ्नु, आफ्नो कदमलाई अघि बढाउनु भन्ने कुरा नै हो। अनि 5मा हामी हेर्छौँ भने एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। हेर्नुहोस् त, हामी सबैले मण्डलीको हरेक एकले, होइन, एउटै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, होइन, एउटै प्रभु हुनुहुन्छ हाम्रो मुक्तिदाता, उद्धारकर्ता गण, उहाँ जस्तो अरू कोही पनि छैन, होइन, छैन कोही पनि। कुनै पनि नाउँले हामीलाई मुक्ति दिन सक्थेन। कुनै पनि देवी देवताहरूले, कुनै पनि व्यक्तिहरूले, महान नाम चलेका, होइन, सेलिब्रेटीहरूले पनि कसैले पनि हामीलाई मुक्ति दिन सक्थेन। मात्रै हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गर्नुभयो, पापबाट मुक्ति दिनुभयो, होइन, मृत्युबाट हामीलाई मृत्यु मृत्युदेखि चाहिँ बचाउनु भयो, छुटकारा दिनुभयो पापबाट। उहाँ मात्रै एउटा परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ। उहाँ नै हाम्रो प्रभु हुनुहुन्छ। अनि एउटै विश्वास, हामीले उहाँमा नै विश्वास गरेको, अरू केही कुरामा पनि हामीले विश्वास गरेको होइन, होइन र? येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यमा नै मण्डलीको हरेक जनले विश्वास गरेको हुन्छ। अनि एउटै बत्तिसमा, होइन, पिता पुत्र पवित्र आत्माको नाममा हामी सबैले एउटै बत्तिसमा लियौँ। पानीको बत्तिसमा हामीले सबैले, होइन, मण्डलीको सबै सदस्यहरूले चाहिँ पानीको बत्तिसमा लिएको छ। अनि विश्वास गरेकै क्षणमा हामीले पवित्र आत्माको बत्तिसमा पनि पायौँ, होइन। जतिखेर हामीले येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्यौँ, पवित्र आत्मा त्यही क्षणमा हामीभित्र चाहिँ बास गर्नुभयो। उहाँ आकाशबाट स्वर्गबाट ओर्ली आउनुभयो र तपाईँ र म भित्र चाहिँ उहाँ बास गर्नुभएको छ। त्यही भएर बाइबलले भन्छ, होइन, कोरिन्थीको पुस्तकमा, तिमीहरू पवित्र आत्माको मन्दिर हो, किनभने पवित्र आत्मा चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्नुभएको छ, हामी भित्र बास गर्नुभएको छ। अनि एउटै पवित्र आत्मा हुनुहुन्छ, एउटै पुत्र परमेश्वर हुनुहुन्छ, एउटै पिता परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी सबैले उहाँलाई विश्वास गरेको हो। उहाँको एउटै परमेश्वरको छोराछोरीहरू चाहिँ कसरी अलग अलग हुनसक्छ त, होइन? सक्दैन नि। एउटै आत्माले हामी, एउटै आत्माद्वारा हामी बाँचेका छौँ, होइन? एउटै छुटकाराको मूल्यले हामी सबैले छुटकारा पाएका छौँ। येशू ख्रीष्टले एकचोटि मूल्य तिर्नुभयो र हामी सबैले एउटै त्यही छुटकाराको मूल्यद्वारा सबै हामी बाँचेका छौँ, होइन? दासत्व, पापको दासत्व, मृत्युको दासत्वबाट हामीले, होइन, हामी बाँचेका छौँ। हामी परमेश्वरको लागि अलग पारिएका छौँ। त्यही भएर अस्तिको क्लासमा पनि हामीले पढेको थियौँ, होइन, मण्डलीको अर्थ चाहिँ परमेश्वरको निम्ति अलग पारिएको झुन्ड, परमेश्वरको निम्ति छुट्याएको मानिसहरू, है, स्वर्गीय मानिसहरू भनेर विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले संसारबाट चाहिँ अलग पार्नुभएको छ। अनि यो अलग चाहिँ हामी एकतामा गर्छौँ, होइन? अब संसारसँग हाम्रो एकता छैन, तर आत्मिक मानिसहरूसँग चाहिँ हाम्रो एकता छ, है। त्यस कारणले यो आत्मिक एकतालाई चाहिँ मण्डलीले आज बुझ्न आवश्यक छ। अनि यो एकतामा हिँड्नको निम्ति हामीलाई के के कुराको आवश्यकता पर्छ होला भनेर मैले यसो सोच्दै थिएँ। अनि मैले पास्टर सिबेलीको जस्तै सोच गरेर चाहिँ मैले सातवटा, होइन, सातवटा नम्बरहरू के के हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ, होइन, हजुरहरूलाई आउँछ, त्योभन्दा बढी पनि हुनसक्छ। तर मैले हजुरहरूलाई आजको दिनको निम्ति सातवटा कदमहरू, होइन, एकतामा हिँड्नुको निम्ति सातवटा कदमहरू हजुरहरू सामु लिएर आएको छु। यी सातवटा कदमहरूमध्येमा पहिलो चाहिँ सबैले परमेश्वरलाई उहाँको भाग दिनुहोस् भनेको छ, होइन। परमेश्वरलाई सबैले, होइन, हामी एउटै शरीरको अङ्गहरू हौँ अनि परमेश्वरलाई चाहिँ पहिलो भाग हामीले दिनुपर्छ। अनि हामी जब परमेश्वरलाई पहिलो भाग दिन छोड्छौँ भने जहिले पनि हामी लोभी हुन्छौँ, स्वार्थी हुन्छौँ। अनि त्यो स्वार्थले गर्दा, होइन, अहमता र घमण्डले गर्दाखेरि चाहिँ हामी एकतामा रहन सक्दैनौँ, है। हामी उदाहरण हेर्छौँ भने शैतान पनि स्वर्गदूतहरू मध्येको एउटा, होइन, उच्च स्वर्गदूत थियो। अनि उसले परमेश्वरलाई दिने पहिलो भाग नदिएको कारण उसले चाहिँ आफैलाई चाहिँ महान सम्झन थाल्यो। अनि परमेश्वरको बराबरी हुने इच्छा उसले राखेको कारण चाहिँ ऊ चाहिँ स्वर्गबाट पतित भएर स्वर्गको एकतामा ऊ रहन सकेन। ऊ मात्रै होइन, उसको दुष्प्रयासले गर्दा एक तिहाई स्वर्गदूतहरू पनि ऊ सँगसँगै त्यो स्वर्गीय एकताबाट चाहिँ छुटेर अलग भएर चाहिँ, होइन, पातालमा फालिएको छ। त्यस कारणले प्रिय हो, हामीले सधैँ परमेश्वरसँग, परमेश्वरको शरीरमा एकता कायम राख्नलाई चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरलाई हामीले पहिलो भाग दिनु आवश्यक छ। त्यसपछि दोस्रो कुरा चाहिँ परमेश्वरको जुवालाई उठाउनुहोस् भनेको छ, होइन। परमेश्वरको जुवालाई चाहिँ परमेश्वरले जे कार्य हामीलाई दिनुभएको छ, जुन जिम्मेवारीहरू हामीलाई घरमा दिनुभएको छ, एउटा बुवा आमाको हैसियतले, एउटा दाजुभाइको हैसियतले, होइन, एउटा छोराछोरीको हैसियतले, हरेकको एउटा जुवा परमेश्वरले घरमा पनि राखिदिनु भएको छ भने मण्डलीमा पनि हामी प्रत्येकको निम्ति एउटा हलुको जुवा छ। अनि येशूले भन्नुभएको छ, तिमीहरू बोझले थाकेका र दबिएकाहरू, तिमीहरूको बोझ मलाई देऊ, होइन, तर मेरो जुवा जो हलुको छ तिमीहरूले ल्याऊ भनेको छ, होइन। हामी जब जुवालाई हेर्छौँ भने त्यो चाहिँ एउटा साइनर्जी सिस्टमबाट चल्छ, होइन। त्यहाँनिर दुईटा गोरु अथवा, होइन, दुईटा पशुले चाहिँ प्रायः चाहिँ जुवामा दुईटा पशु नारिनुपर्छ, होइन, अनि बल्ल त्यसले चाहिँ राम्रोसँग जोत्न सक्छ। हुन त कति ठाउँमा एउटै गोरुले पनि जोत्ने चलन छ, तर बाइबलले भन्छ एकभन्दा चाहिँ दुई असल हो। त्यस कारणले प्रिय हो, यो जुवालाई चाहिँ हामीले उठाउनुपर्छ। यो जुवाले पनि एकतालाई, हाम्रो एकतालाई चाहिँ कायम राख्दछ। जब हामी परमेश्वरको जुवा उठाउँछौँ भने हामी एक अर्काको जुवा पनि उठाउन सक्छौँ, होइन? एउटा गोरुले नसक्दा भार बोक, त्यो हलो जोत्न नसक्दा अर्को गोरुले बल गर्छ, अनि त्यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो के भन्छ दिनभरिको जोत्नुपर्ने भागहरू सिद्ध्याउँछ है। त्यस कारणले मण्डलीमा पनि हामी जब परमेश्वरको जुवा लिन्छौँ, परमेश्वरको सेवकाईलाई लिन्छौँ, जो हलुको छ, होइन, संगति आउनु हलुको छ, सुसमाचार प्रचार गर्नु हलुको छ, अनि एक अर्कालाई अँगालो हाल्नु, निर्माण गर्नु साँच्चै नै यो आनन्दमय कुरा छ। मान्छेलाई कतिपटक यो गरेन भने चाहिँ एकदमै गाह्रो लाग्छ, होइन? तर जसले चाहिँ आफूलाई उपलब्ध गराउँछ र परमेश्वरको जुवालाई उठाउँछ, उसले चाहिँ त्यो आफ्नो भारहरूबाट हलुको पाउँछ र परमेश्वरको भार उठाउन, होइन, यो जुवा उठाउनलाई चाहिँ ऊ आनन्दित हुन्छ। किनभने येशू आफैले भन्नुभएको छ, मेरो जुवा चाहिँ हलुको छ है। अनि तेस्रो नम्बरमा हामी हेर्छौँ भने परमेश्वरको निर्देशनलाई पछ्याउनु आवश्यक छ। यो तेस्रो कदम हामी लिनुपर्छ। परमेश्वरको निर्देशन कहाँ छ त भन्दा बाइबलमा छ, होइन? परमेश्वरको आज्ञाहरू, होइन, येशू ख्रीष्टको वचनहरू हाम्रो निम्ति चाहिँ खुराकहरू हुन्, भोजनहरू हुन्, होइन? त्यही भोजनद्वारा नै हामीले दिनभरि आफ्नो आत्मिक जीवनलाई चाहिँ बलियो बनाउन सक्छौँ र उहाँको आज्ञाहरूलाई, उहाँको जुवाहरू बोकेर चाहिँ हामी संसारमा चाहिँ ख्रीष्टको राज्यको निम्ति चाहिँ कुद्न सक्छौँ, हामी सुसमाचार प्रचार गर्न सक्छौँ है। त्यस कारणले वचन पछ्याउने मान्छेहरू वचनलाई चाहिँ एकदम राम्रोसँग चाहिँ अध्ययन गर्ने र यसको निर्देशनमा हिँड्ने मान्छेहरूले मात्रै होइन यो सुसमाचार अनि प्रभुको कामहरूमा चाहिँ आफूलाई उपलब्ध गर्न सक्छ। अनि मलाई आशा छ होइन, हामी चाहिँ ज्योतिमा हिँड्ने सन्तान हौँ, ज्योतिका सन्तान हौँ है। यसले चाहिँ ज्योतिमा हिँड्नु भन्ने कुरालाई पनि देखाउँदछ। एकता कायम गर्नको निम्ति परमेश्वरको वचनको गहिरो अध्ययन र त्यसमा वचन अनुसारको मानिस हुन आवश्यक छ। 4 नम्बरमा सबै परिस्थितिहरूमा स्थिर रहनुहोस्, होइन? हाम्रो जीवनमा चाहिँ सधैँ भलाइको कामहरू, सधैँ राम्रो वाह वाह र हाई हाईको कुराहरू मात्रै हुँदैन। र येशू आफैले भन्नुभएको छ, अनि मेरो खातिर तिमीहरूले दुःख भोग्नेछौ भन्नुभएको छ। अनि त्यति मात्रै होइन, हामीले कतिपटक सेवकाई गर्दाखेरि अब्जसहरू पाउँछौँ, होइन, गाली पाउँछौँ। सुसमाचार प्रचारमा हिँड्दाखेरि कति मानिसहरूले हामीलाई चाहिँ एकदमै नराम्रो व्यवहारहरू गर्छ, हाम्रो मन दुख्छ। उनीहरूको भलाइको निम्ति होइन, हामीले पाप बाँडेको भए पो गाली सहनु नै हुन्थ्यो, होइन? हामीले चाहिँ परमेश्वरको राज्यको मुक्ति र उद्धार येशूमा छ भन्ने सत्यतालाई बाँड्दै हिँड्दाखेरि चाहिँ उनीहरूको भलाइ हुन्छ। त्यसमा विश्वास गर्नेहरू बाँच्नेछन्, होइन? तर उनीहरू चाहिँ विश्वास गर्दैन। कतिजनाले विश्वास गर्छन्, कतिजनाले गर्दैनन्। नगर्नेहरू चाहिँ प्रभु येशूलाई इन्कार गरेको पाप उनीहरूको कहिले पनि त्यो क्षमा हुँदैन। त्यसले गर्दा उनीहरू नरकमा जान्छन् अनि हामीलाई दुःख लाग्छ, होइन? जो नरकमा जानेहरू उनीहरूले चाहिँ प्रभुलाई इन्कार गरेको हुन्छ, त्यस कारणले उनीहरूले चाहिँ कुनै पनि पापको क्षमा पाउँदैन। अनि जो ख्रीष्टमा मुक्ति र उद्धार सित्तैमा छ, उनीहरूले चाहिँ त्यो कुरालाई इन्कार गरेको कारण चाहिँ होइन, उनीहरू चाहिँ आगोको भट्टीमा जानेछन्। तर हामी प्रार्थना गरौँ, होइन, हामी चाहिँ सबै परिस्थितिहरूमा चाहिँ स्थिर रहौँ, हामी निरन्तर सुसमाचार सुनौँ। हामीलाई चाहिँ प्रभुले चाहिँ सुसमाचार सुनाउने आज्ञा दिनुभएको छ। अनि आत्मा जित्ने काम चाहिँ परमेश्वरको नै हो है। हामी चाहिँ सुसमाचार सुनाउनुमा चाहिँ हामी आफूलाई चाहिँ उपलब्ध गराउनुपर्छ मौका पाउन साथ, होइन। हामी कतिपटक सुसमाचारकै लागि समयहरू छुटाउन नसके पनि यात्राको क्रममा रेस्टुरेन्टमा बसेर खाँदै गर्दा पनि, होइन, एउटा गीत गाएर परमेश्वरलाई धन्यवाद दिएर हामी जब खाना खान्छौँ भने छेउको टेबलको मानिसहरूले देख्छन्, यिनीहरूले कुन चाहिँ परमेश्वरको प्रार्थना गरिरहेको छ, होइन। खाना खानुभन्दा अगाडि पनि कस्तो धन्यवादी इसाईहरू, होइन, येशूको नाम गरेको प्रार्थनाहरू पनि सुसमाचार हुन्छ। त्यस कारणले हर समय चाहिँ हामी यो सुसमाचार, हाम्रो जीवन, हाम्रो विश्वासलाई प्रकट गर्नु पनि सुसमाचार हो। हाम्रो प्रार्थना मानिसलाई देखाउनुलाई त होइन, तर हामी परमेश्वरलाई प्रार्थना गर्छौँ र मानिसहरूले देख्दाखेरि पनि उनीहरूले सोच्न सक्छ, होइन। हामी एउटा चाहिँ हाम्रो प्रार्थना चाहिँ गोप्यमा हुन्छ भने अर्को हामी चाहिँ सामाजिक रूपमा नै प्रार्थना पनि गर्न सक्छौँ है। जब हामी रेस्टुरेन्टमा हुन्छौँ त्यतिखेर त हामी गोप्य कोठामा जान सक्दैनौँ नि त, होइन। त्यो बेलामा पनि हामीले चाहिँ प्रार्थना गरेर चाहिँ भोजन लिन सक्छौँ, परमेश्वरलाई धन्यवाद दिएर भोजन लिन सक्छौँ। त्यही भएर हरेक परिस्थितिहरूमा सहज असहज सबै परिस्थितिहरूमा चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी चाहिँ स्थिर रहनुपर्छ। कति मानिसहरू एकदमै भने जस्तो सबै कुरा प्रार्थनाको उत्तर आयो जस्तो हुँदाखेरि पनि परमेश्वरलाई बिर्सिन्छन् है। कति मानिसहरू फेरि एकदमै प्रार्थना गर्दै गर्दा सेवकाई गर्दाखेरि दुःख कष्टहरू आउँदाखेरि पनि ए हाम्रो जीवन त यस्तै रहेछ त, खोइ परमेश्वर हुनुभयो त यस्तो नहुनु पर्ने हो भनेर चाहिँ उनीहरू पनि ब्याकस्लाइड हुन सक्छन्। तर जब साँचो विश्वासीहरू चाहिँ हामी हेर्छौँ भने हैन, बाइबलका हिरोहरू चाहिँ जस्तोसुकै परिस्थितिमा चाहिँ उनीहरू परमेश्वरमा चाहिँ स्थिर भएर हैन, परमेश्वरको सेवकाई गरेको विश्वासमा स्थिर भएको हामी पाउँछौँ। त्यसैले येशूले भन्नुहुन्छ हैन, चट्टानमाथि घर बनाऊ, हैन, बालुवामाथि बनाएको घर चाहिँ आँधीबेरी आउँदाखेरि के भन्छ त, भत्किएर जान्छ हैन। त्यही भएर हामी पनि हरेक जीवनको हरेक अवस्थाहरूमा चाहिँ स्थिर रहनलाई चाहिँ प्रभुमा हामीले चाहिँ एकदमै अघि बढ्नुपर्छ हैन। हरेक दिन हामी प्रभुको वचनलाई चाहिँ पिउनुपर्छ, खानुपर्छ, यसले हामीलाई स्थिर गराउँछ हैन। नत्र जति भने नि हामी यदि वचन पढ्दैनौँ हैन, बाइबल पढ्दैनौँ अनि प्रार्थना गर्दैनौँ, सङ्गतिमा जाँदैनौँ भने चाहिँ जतिसुकै हामी चाहिँ स्थिर हुन्छौँ भने पनि बिस्तारै शैतानले चाहिँ हल्लाउँछ, हाम्रो विश्वासको जगलाई हल्लाउँछ। अनि जब उसले चाहिँ हाम्रो जगहरू, हाम्रो जराहरू चाहिँ चट्टानमाथि होइन बालुवामा भएको पाउँछ, अनि उसले चाहिँ त्यो जरा उखाल्ने कोसिस गर्छ हैन। त्यसको कामै के हो त, शैतानको कामै के हो, हामीलाई मार्न र नष्ट गर्न, झुट बोल्न आएको हैन। अनि यूहन्ना 10:10 हामी शैतानको चरित्रलाई चाहिँ स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। त्यसरी नै पाँचौँ नम्बरमा चाहिँ आफू आफ्नो भन्दा बढी अरूको भलाइ सोच्नुहोस् है। एकतामा हिँड्नुको निम्ति चाहिँ हामी आफ्नो मात्रै सोच गरेर हामी एकतामा हिँड्न सक्दैनौँ, तर आफूलाई भन्दा पनि होइन अरूको निम्ति, मेरो छिमेकीको निम्ति चाहिँ हामी चाहिँ बढी प्रार्थनामा जिउनुपर्छ होइन। आफ्नो भलाइको निम्ति भन्दा पनि अरूको भलाइको निम्ति हामी चाहिँ एक अर्काको निम्ति उपलब्ध भइदिनुपर्छ। अनि हामी आयुबको पुस्तकमा हेर्छौँ भने तपाईँहरूले अन्तिम अन्तिममा पाउनुहुन्छ नि, अनि आयुबले चाहिँ आफ्नो निम्ति धेरै बिलौना गरेको, प्रार्थना गरेको हामी पाउँछौँ। तर जब आयुबले चाहिँ आफ्नो साथीहरूको निम्ति प्रार्थना गर्छ नि, त्यो दिनदेखि चाहिँ आयुबको सुदिन फर्कन्छ क्या है। उसले आफ्नो लागि प्रार्थना गर्दा त उसले आफ्नो निम्ति धेरै पटक गनगन गरेको पाउँछ होइन, किन यस्तो, मैले के गरेको थिएँ र, किन मलाई नै यस्तो भयो, म त बरु आमाकै गर्भमा मरेको भए जाति हुन्थ्यो भनेर उसले चाहिँ होइन धेरै कुराहरू भनेको हुन्छ होइन। तर परमेश्वरले जब 39-40 हजुरहरूले त्यहाँ पाउन सक्नुहुन्छ होइन। अनि परमेश्वरले चाहिँ अनि आयुबलाई चाहिँ होइन एकदम इन्काउन्टरमा उहाँले भन्नुहुन्छ होइन, तिमी को मलाई प्रश्न गर्ने होइन, के तिमीलाई यो पृथ्वी शून्यतामा अडाउँदा तिमी कहाँ थियौ होइन, समुद्रको छालहरूलाई मैले होइन एउटा सीमामा रोक्दा तिमी कहाँ थियौ, यो ब्रह्माण्ड सृष्टि गर्दा तिमी कहाँ थियौ होइन, तिमीलाई बनाउने पनि म नै होइन। परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ चाहिँ आफूले आफैलाई चाहिँ आयुबको सामु प्रकट गर्दाखेरि चाहिँ यहाँ आयुबले बल्ल आफ्नो मित्रहरूको, त्यो चारवटा मित्रहरूको लागि प्रार्थना गर्छन्। त्यसपछि हामी हेर्छौँ भने आयुबको सुदिनहरू फर्केको हामी त्यहाँ पाउँछौँ। त्यसरी नै प्रिय हो, परमेश्वरले चाहिँ तपाईँ र म स्वार्थी भएको होइन, तर तपाईँ र म चाहिँ दिने व्यक्ति भएको हामी चाहनुहुन्छ। जब हामी चाहिँ अर्कोको निम्ति प्रार्थनामा समयहरू दिन्छौँ, अरूको निम्ति निर्माणमा हामी समय दिन्छौँ, परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति समय दिनुहुन्छ होइन। परमेश्वरले चाहिँ तपाईँ र मलाई निर्माण गर्नुहुन्छ। जब हामी अर्कोलाई निर्माण गर्छौँ भने उहाँले चाहिँ हामीलाई निर्माण गर्नुहुन्छ। उहाँले त अवश्य सबैलाई निर्माण गर्नुहुन्छ, तर उहाँ जस्तै चरित्र भएको, उहाँको छोराछोरी पनि उहाँको जस्तै चरित्र भएको उहाँ चाहनुहुन्छ। उहाँ निर्माण गर्ने परमेश्वर, दिने परमेश्वर, अरूलाई प्रेम गर्ने परमेश्वर, वास्ता गर्ने परमेश्वर होइन। हेर्नुहोस् त, हामी योग्य नै नहुँदाखेरि हामी त होइन कति घिनलाग्दा थियौँ होइन, प्रभुलाई नपाउने भएको भए हामी कस्ता थियौँ होइन, हाम्रो गन्तव्य कहाँ थियो हामीलाई थाहा छ होइन। तर प्रभुले हामी जस्तो अयोग्यहरूलाई होइन उहाँले चाहिँ योग्यको ठान्नुभयो अनि उहाँको अगापे प्रेमले हामीलाई प्रेम गर्नुभयो होइन। उहाँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ तपाईँ र मलाई दिनुभएको छ। यो यूहन्ना 3:16 हामी दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामीले पनि अरूलाई दिन चाहिँ जान्नुपर्छ है। अब अर्को छैटौँ नम्बरमा एकअर्कालाई प्रेम गर्नुहोस् भनेको छ होइन है। आफूलाई भन्दा अरूलाई, अरूको भलाइमा होइन आफूलाई उपलब्ध गर्नु सोच्नुहोस्, अरूको भलाइ सोच्नुहोस् भने। अब चाहिँ 6 नम्बरमा मैले चाहिँ एकअर्कालाई प्रेम गर्नुहोस् होइन। हामीलाई थाहा छ परमेश्वरको अगापे प्रेम होइन, परिवारको प्रेम, साथीभाइको प्रेम, यी सबै प्रेमहरू छ। तीमध्येमा सबैभन्दा महान चाहिँ परमेश्वरकै प्रेमद्वारा चाहिँ हामी एकअर्कालाई पनि प्रेम गर्न सक्छौँ। जब हामी एकअर्कालाई प्रेम गर्छौँ भने मात्रै हामी एकतामा चाहिँ बाँधिन सक्छौँ, होइन। प्रेम नगर्नेहरूले चाहिँ कहिले पनि एकतामा बाँधिन सक्दैन, होइन। हुनसक्छ एकताको उनीहरूले चाहिँ एउटा नाटक गर्न सक्छ, एकतामा भए जस्तो देखाउन सक्छ, तर उसको हृदयमा आफ्नो भाइप्रति, आफ्नो दाजुभाइप्रति प्रेम छैन भने चाहिँ त्यो प्रेम, त्यो देखावटी प्रेमले हामी कहिले पनि एकता कायम गर्न सक्दैन र त्यो एकता चाहिँ एक दिन गएर के हुन्छ, चुटिन्छ। तर परमेश्वरको प्रेमले हामी एकअर्कालाई प्रेम गर्छौँ, भातृप्रेमले हामी एकअर्कालाई प्रेम गर्छौँ, होइन, वास्तविक प्रेमले हामी एकअर्कालाई प्रेम गर्छौँ भने हामीभित्र चाहिँ एकता चाहिँ भइरहन्छ प्रिय, है। हामी एकताबाट कहिले पनि अलग हुन सक्दैनौँ। अनि 7 नम्बरमा एकदमै महत्त्वपूर्ण कुरा छ, येशू ख्रीष्टलाई पछ्याउनुहोस्, होइन। येशू ख्रीष्टले आफ्नो हरेक चेलाहरूलाई के भन्नुभएको छ, मलाई पछ्याऊ, होइन, मेरो पछि लाग भन्नुभएको छ। अनि उनीहरूले सबैले येशू ख्रीष्टको पछि लाग्दाखेरि चाहिँ कसैले माछा मार्न छोडे, कसैले पैसा, होइन, कर उठाउने ट्याक्स कलेक्टरहरू थिए, होइन, कसैले केही व्यवसाय गरेका थिए, होइन, कसैले दिनचार्य कार्यहरू गरेका थिए। ती सबै कुराहरूलाई छोडेर चाहिँ उनीहरूले चाहिँ के गरे त, येशू ख्रीष्टलाई पछ्याएको हामी पाउँछौँ। जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ भने हामीले चाहिँ एकअर्का पछ्याउनै पछ्याउनेहरू मिलेपछि के हुन्छ त, होइन। जब हामी चाहिँ त्रिभुजको त्यो एउटा चित्र हामीले पहिला पनि हेरेका थियौँ, होइन। जब परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ र म यहाँ छौँ भने हामी परमेश्वरलाई जति पछ्याउँछ हामी नजिक एकअर्काको नजिक एकतामा चाहिँ जोडिँदै जान्छ, होइन। अनि परमेश्वरको महिमा तपाईँ र मेरो एकताबाट चाहिँ प्रस्तुत हुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ, होइन, मण्डली चाहिँ मेरो दुलही हो, उहाँको शरीर हो, होइन। यो कुरालाई चाहिँ हामीले चाहिँ आज मनन गर्नेछौँ। हुन्छ, आजको यो वचनको, मिडविकको यो छोटो वचनको भागलाई यहीँ राख्नेछु। 5-6 मिनट हामी ब्रेक गरेर क्लासलाई सुरु गर्नेछौँ। धन्यवाद। जय मसीह।